नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक राजेन्द्र परसाईसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
अब यो कुराकानी चाहिँ पछिल्लो जल्दो बल्दो विषयबाटै सुरु गरौँ।
हजुर।
यो खासमा गृह मन्त्रालय भनेको त देशको शान्ति सुरक्षा कायम गर्ने, नागरिकलाई अमन चयनमा राख्ने, होइन, ऐनको चाहिँ कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने मन्त्रालय। र हाम्रो चाहिँ खासमा त्यो मन्त्रालयको बाँडफाँडलाई हेर्ने हो भने पनि अलि ठुलो मन्त्रालय अथवा चाहिँ अलिक फाइदा लिन सक्ने मन्त्रालय जसरी त्यो बाँडफाँड हुँदै आएको मन्त्रालय। तर त्यही मन्त्रालय आज आएर मानव तस्करी जस्तो मुद्दामा अथवा त्यसमा तानिएको अवस्था छ र गृहमन्त्रीलाई नैतिकताको प्रश्न आइरहेको छ र गृहमन्त्रीले फेरि म राजीनामा दिन आवश्यक रहन्छ भन्ने किसिमले कुरा गरिरहनु भएको छ। यही प्रसङ्गबाट सुरु गरौँ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
ठिक छ। अब यो यसो गृह मन्त्रालयको प्रसङ्ग उठाउनु भयो होइन। अब हामी चाहिँ लोकतान्त्रिक व्यवस्थामा छौँ, पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ, जनताका आवाज सुनिनुपर्छ, त्यही अनुसार चाहिँ राज्यले नीति कार्यक्रमहरू बनाउनुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यही क्रममा आज हामी एउटा खुला राजनीतिमा यसरी छलफल पनि गरिरहेछौँ हामी, होइन।
ओ एक्ज्याक्टली।
जनताको अपेक्षा पनि यही हो, यस्तै हुनुपर्छ भन्ने नै हो। तर अब अर्को पक्ष पनि छ नि त हेर्दाखेरि, जस्तो अब कस्तो छ भनेदेखि 135वटा कानुनमा चाहिँ गृह मन्त्रालय उल्लेख हुँदो रहेछ।
ओ
सबभन्दा ठुलो अरू कुनै मन्त्रालयले, राज्यको अरू कुनै निकायले तोकिएको यदि छैन भने उनीहरूलाई त्यो गृह मन्त्रालयले त्यो काम गर्ने हुन्छ र शक्ति त्यहीँ छ, किनकि आन्तरिक सुरक्षा, बाह्य सुरक्षा पनि धेरै मात्रामा, सीमा सुरक्षा पनि त्यसैमा छ। र एउटा नेपालीलाई नेपाली हो भन्ने मन्त्रालय पनि त्यही हो, हरेक पासपोर्ट हरेक हो।
ओ नागरिकता र पासपोर्ट लगायतका कुरा। ओ
त्यसकारण अर्को कुरा, अब केही वर्ष के भने एक दुई दशक अगाडिसम्म मान्छेलाई त राज्य चाहिएको अवस्था पनि थिएन।
थिएन।
जब युवाहरू बाहिर जान थाले अनि नागरिकता बनाउनु पर्यो युवाहरूलाई, त्यसो पासपोर्ट बनाउनु पर्यो, त्यहाँबाट यो गृह मन्त्रालय झन् धेरै जोडियो, यसको भूमिका धेरै धेरै बढ्दै बढ्दै गएको छ। त्यो एउटा। अर्को पक्ष के हो भनेदेखि, हुन त म गृह मन्त्रालयको मान्छे त होइन, तर पोलिटिकल साइन्सको विद्यार्थी भएको नाताले एउटा सुरक्षाको दृष्टिकोणले पनि भन्न खोजेको हो। यसको भूमिका लोकतन्त्रमा झन् झन् बढ्दै बढ्दै जान्छ यसको, किनभनेदेखि अहिलेको लोकतान्त्रिक व्यवस्थाले चाहिँ धेरै जातीय सेक्सन, धेरै किसिमका सोसाइटीहरू, हरेक वर्ग, हरेक राजनीतिक विचारधारा र ठुलो राजनीतिक परिवर्तनबाट यहाँसम्म आएर बिस्तारै एउटा लोकतन्त्रलाई जग बसाउन आँटेको अवस्थामा यो मन्त्रालयको भूमिका झन् धेरै जवाबदेहिता र झन् ठुलो रहेको जनताको सोचाइ हो, अवधारणा यो हो। त्यस अर्थमा जनताले बढी जिम्मेवार हुनुपर्छ, यो मन्त्रालय बढी जवाबदेही हुनुपर्छ, कुनै पनि कुरामा आवाज आउनु हुँदैन भन्ने अपेक्षा हो। यद्यपि के हो भने यो डेमोक्रेसी नै हो नि त उसमा। अब पहिला के हुन्थ्यो भनेदेखि, अब पहिला हामी अटोक्रेटिक शासनको अवस्थाबाट गुज्रेर आएका हौँ। अटोक्रेटिक शासनको केन्द्रबाट केन्द्रमा यो व्यक्तिको पहुँच छ, यो मन्त्रीको पहुँच छ, अर्थात् फलानु प्रहरी अधिकारीको पहुँच छ भन्ने बित्तिकै त्यसैले धेरै काम गरे जस्तो पनि देखिन्थ्यो। तर लोकतन्त्रमा त त्यस्तो हुँदैन, नियमले काम गर्छ। जब नियम बनाइन्छ तब त्यहाँ कमी कमजोरीहरू पनि त्यहीँबाट सुरु भएका हुन्छन्, पहिलो कुरो। दोस्रो कुरो के हो भनेदेखि स्वयं जो गृहमन्त्री हुनुहुन्छ, जोसुकै पार्टीको जो होस्, यी सबै कुरो विचार गरेर उहाँले काम गर्नुपर्ने अवस्था चाहिँ भएको हो। अब उहाँले त्यसरी, अब यो चाहिँ अनुसन्धानको प्रक्रियामा छ हेर्नुहोस्, किनभनेदेखि अहिले पनि आजका मितिसम्म तपाईँ हामी बोल्दाखेरि कुन लेभलको नैतिकता गृहमन्त्रीले देखाउने सम्बन्धित व्यक्तिमा भर पर्छ।
ओहो ओहो।
तर यसरी सार्वजनिक मञ्चबाट सार्वजनिक संस्थाले वा जनता आकर्षित हुन सक्छन्, किनकि जनताको आवश्यकता असीमित छ, त्यसलाई हामीले मिट गर्न सकेका छैनौँ, गराउन सकेका छैनौँ। तर आधिकारिक ढङ्गले हामीले कुराकानी राख्ने हो भने अब साँच्चै उनले के त्यो गल्ती गरेका हुन् त, कहाँसम्म प्रमाणहरू आएका छन् त, त्यो कुरामा हामीले अलिकति बढी फोकस गर्नुपर्ने जस्तो लाग्छ मलाई।
अब यसमा टेन्डेन्सीको कुरा गरौँ होइन, जस्तो नि
अब यसमा एउटा कुरो मलाई थप्न मन लागेको, यही बेलामा चाहिँ अब गृहमन्त्रीले राजीनामै दिन उपयुक्त हुने तपाईँको नेक्स्ट क्वेसन होला, यद्यपि मैले भन्नु हुने कि नहुने भन्ने कुरोलाई विभिन्न पक्षबाट हामीले हेर्नुपर्ने हुन्छ। दुई दिनपछि लगभग एक महिना अगाडि घोषित एउटा ठुलो आन्दोलन, त्यसलाई पनि जनताले हेरिरहेछन्, किनकि अस्ति केही एक डेढ महिना अगाडि त्यसलाई पनि हेरे जनताले, हेरिसकेपछि फेरि त्यस्तै हुने हो कि भन्ने पनि अवस्था छ। त्यस कारणले हरेक नागरिकले, हरेक समुदायले, राजनीतिक दलले जिम्मेवारीपूर्वक सोच्ने बेला यस अर्थमा पनि हो कि हामी भर्खर भर्खर लोकतन्त्रलाई चाहिँ एउटा संस्थागत गरेर जाने अवस्थामा हामी छौँ, त्यसतर्फ पनि हामीले हेर्नुपर्ने हुन्छ।
तर आजसम्म मैले हिजो हेर्दै थिएँ होइन, यो गृहमन्त्रीहरूको सवालमा हेर्ने हो भने विशेषतः नेपाली काङ्ग्रेसबाट गृहमन्त्री भएका कुराहरूको हेर्ने हो भने नफापे जस्तो देखिँदो रहेछ। अब यो फाप्ने नफाप्ने त नभनौँ होइन, अलिक धार्मिक कुरा भयो।
हजुर
जो गृहमन्त्री भएको छ उनीहरू काहीँ न काहीँ विवादमा फँसेका अथवा उनीहरूमाथि मुद्दा चलेको जस्तो देखियो।
हो।
इभन सबै गृहमन्त्री भनौँ न लगभग लगभग यो खालको स्थिति आउनु भनेको त फेरि यो व्यवस्थामाथि अथवा चाहिँ मान्छेले जुन प्रश्न गरिरहेछन् नि, ठुला मान्छे जो माथि हुन्छ उसैले चाहिँ अलिक बढी चाहिँ तर मारो भनेर त्यसलाई नै अलिक दाबी पुग्ने अथवा त्यसैलाई बल पुर्याउने अवस्था त हो नि त फेरि, होइन र यो?
नेपाली काङ्ग्रेसकै कुरा गर्नुभएको तपाईँले? अब नेपाली काङ्ग्रेसकै बारे त मैले भन्नु सक्दिनँ होइन, तर अघि पनि अलिकति विषय आयो नि विष्टजी, सबभन्दा धेरै शक्ति जहाँ हुन्छ, शक्ति त नेपाली सेनामा हुन्छ, त्यो निर्विवाद कुरो हो, तर राष्ट्रिय सुरक्षाको कुरोमा नेपाली सेना हो, त्यतिखेर त्यो अवस्थाको हिसाबले हुन्छ त्यो कुरो, परिस्थितिले।
काङ्ग्रेस अथवा अरू गृहमन्त्रीको कुरा गर्ने हो भने पनि हो
त्यसपछि शक्ति चाहिँ गृह मन्त्रालयमै हुन्छ, शक्ति बाँडफाँड भएको हुन्छ, लोकतन्त्रमा शक्ति डिसेन्ट्रलाइज भएको हुन्छ। यद्यपि गृह मन्त्रालय अघि मैले राखेँ नि 135वटा कानुनमा चाहिँ नेपाल प्रहरी उल्लेख छ, गृह मन्त्रालय नेपाल प्रहरी भनेर उल्लेख छ। यसले चाहिँ कानुन अब यही पनि अब जस्तो कुनै एउटा संस्थामा विवाद आयो, कुनै एउटा सामाजिक एउटा कुनै संस्थामा विवाद आयो, त्यहाँ चाहिँ झगडा हुने स्थिति आयो, त्यसलाई कानुनपूर्वक त्यो गराउने काम गृह मन्त्रालयको भनेको ल इन्फोर्समेन्ट गराउने। जस्तो के अरे अर्थ मन्त्रालयका कर्मचारीहरू बोर्डरमा बस्छन्, सीमामा बस्छन्, कर छली हुन दिँदैनन्, तर त्यसलाई रियलमा कानुनद्वारा पालना गराउने जुन वास्तविक अवस्था निर्माण गर्ने जुन परिस्थिति हामीले परिकल्पना गरेका छौँ, जुन संरचना खडा गरेका छौँ, त्यहाँ नेपाल प्रहरी नै हुन्छ।
हो।
त्यसकारण साँचो अर्थमा राज्यको जुन शक्ति अरू देशमा पनि राजनेताहरू गृहमन्त्री हुने गरेका छन्। जस्तो भारतकै हाम्रो छिमेकी मुलुक भारतले हो, त्यहाँ चाहिँ त्यो पार्टीका अध्यक्ष भइसकेका व्यक्ति चाहिँ अहिले गृह मन्त्रालय राजनेताको रूपमा भन्छन् उसमा। अब अमेरिकाकै कुरा गर्ने हो भने पनि होमल्यान्ड सेक्युरिटी भन्छन् उनीहरूले, त्यसमा पनि निकै ठुलै नेता, लगभग उनीहरूको फरेन मिनिस्टर लेभलको चाहिँ लिडर उनीहरूले अमेरिकाले बनाउने गरेको छ। ब्रिटेनमा पनि त्यस्तै छ। सबभन्दा बढी शक्ति जहाँ हो त्यहीँनिर चाहिँ मान्छेको आँखा हुन्छ, कमजोरी पनि त्यहीँनिर हुन्छ।
तर यस्तो महत्त्वपूर्ण विषयमाथि प्रश्न उठ्दा चाहिँ हाम्रो चाहिँ त्यो छानबिन गर्ने, अब अभियोजन गर्ने अथवा त्यो प्रष्ट र औचित्यपूर्ण उत्तर दिने भन्दा काङ्ग्रेस एमाले फैसला गरिदिने, फलानु दोषी छ छैन, फलानु दोषीको अवस्था के हो, प्रमाण छ छैन, क्लिन चिट दिने, यसले त हामी अझ चाहिँ फेरि समस्यामा छौँ नि त।
सबभन्दा ठुलो हजुर होइन, त्यो त यस्तो हो, आफ्नो पार्टीले आफ्नो बचाउ गर्न सक्छ, त्यो पार्टीको आफ्नो पारिवारिक कुरा हो।
अह
त्यो फेरि पारिवारिक भनेको हामीले साधारण बुझेको पारिवारिक होइन, पार्टीको आन्तरिक मामला हो।
अह
त्यो भोलि एमालेको कुरामा पनि एमाले गर्ला, काङ्ग्रेसले अहिले बिहान निर्णय गरेर हाम्रा पार्टीबाट पठाइएका गृहमन्त्री चाहिँ एकदम निष्पक्ष छन् भन्ने रूपमा कुरो गरेको छ।
अह अह
अर्को पार्टीले पनि त्यही गर्छ।
हो
जस्तो रासोपामा गृहमन्त्री हुँदा पनि त्यतिखेर अब हामी पत्रकारहरूले नै कुरोकानी उठाउँदाखेरि होइन रासोपाले निर्णय गरेर हाम्रा गृहमन्त्री त त्यस्ता थिएनन्, छैनन् भनेर भनेको त्यो कुरा हो।
अह अह
तर मूल कुरो के हो भनेदेखि सबभन्दा धेरै शक्ति जहाँनिर हुन्छ त्यहीँनिर जनताको औँलो ठडाउने कुरा हुन्छ। त्यसकारण यो कुरो गृह मन्त्रालयको केसलाई हामीले हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। होइन गृहमन्त्री नै किन गर्छन्, किन गृहमन्त्री नै हुने गर्छन्, पर्छन्, यसमा मुद्दामा किन आरोप आउँछ भन्ने कुरो हामीले केन्द्रित गर्दाखेरि चाहिँ यही कुरोलाई ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
तर हामी कस्तो अवस्था भोगिरहेका छौँ यो देशमा राजनीतिक रूपमा कि जुन जुन काण्डहरू हुन्छन् अथवा ठुला ठुला चाहिँ प्रकरणहरू हुन्छन् त्यसमा जोडिएर यस्तै भिआइपी ठुला माछाहरूसम्म पुग्छ। जस्तो हिजो भुटानी शरणार्थीको कुरा भयो होइन, नक्कली भुटानी शरणार्थीको, त्यसमा पनि यही लेभलमा पुग्यो।
हो,
अब अन्य चाहिँ झापाकै चाहिँ गिरिबन्धु टी स्टेटको कुरा गर्ने हो भने त्यो प्रधानमन्त्रीको लेभलमा पुग्छ भनिन्छ, सेरा दरबारको कुरा आयो पूर्व प्रधानमन्त्रीको लेभलमा पुग्छ भनिन्छ, सँगसँगै भुटानी शरणार्थीको कुरा भुटानी नीलकण्ठको लेभलमा पुगिन्छ भनिन्छ। कस्ता शासक हामीले पाइरहेका छौँ त त्यसो भए आजको दिनमा?
राइट। भुटानी यो त गम्भीर कुराकानी तपाईँले उठाउनु भयो, हेर्नुहोस् अत्यन्त, किनभने भुटानी शरणार्थीहरूलाई नभएको नेपाली नागरिकलाई शरणार्थी बनाएर अथवा राज्यविहीन बनाएर, शरणार्थी बनाउनु भनेको त राज्यविहीन बनाउनु हो।
अह हो
अब ती मान्छेहरू चाहिँ भोलि गएर उसका नेपालमा हुने परिवार, ऊ त शरणार्थी भएर अमेरिका गयो, कुन देश जानुपर्ने त्यो गयो, तर तर उसका नेपालमा रहेका उसका जुन उसका शाखा सन्तान हुन्छन् त्यो चाहिँ के शरणार्थी हो त के हो भनेपछि एउटा राज्य अधिकारीले अथवा गृहमन्त्रीले अथवा जो कोही राज्यको अफिसरले जसले पनि अथवा सामान्य नेपाली कसैले पनि कुनै एउटा नेपाली नागरिकलाई नेपाली अनागरिक बनाउनेतर्फ लाग्नु जस्तो जघन्य अपराध नेपाली विशुद्ध नेपाली भएको नाताले योभन्दा अर्को हुन सक्दैन, त्यसमा कुनै विवादै छैन।
हो अह
अब तपाईँले भन्नुभयो गृहबन्दी ठुल्ठुला ठुल्ठुला मान्छे भन्नुभयो।
गिरुबन्धको कुरामा
अब यसो छ हेर्नुहोस्, हाम्रो यो अलिकति यसलाई अलिक फरक तरिकाले पनि हेर्नुपर्छ। अब पहिला हामी राजतन्त्रमा थियौँ, पहिला सक्रिय राजतन्त्रमा थियौँ 30 वर्ष, त्योभन्दा अगाडि पनि थियौँ, राणाकाल थियो। शक्तिहरू चाहिँ ट्रान्सफर हुँदै हुँदै आएको छ नेपालमा। सबभन्दा ठुलो नेपालको इतिहासको घटना म कुन लिन्छु भने जब नेपालमा राजतन्त्र उन्मूलन भयो र गणतन्त्र आयो, त्यो आइसकेपछि आधारभूत रूपमा नेपाली राज्यको जुन शक्ति सन्तुलन चाहिँ यसलाई बिग्रिहाल्यो त भन्न मिल्दैन, किनकि राजनीतिक दलहरूले पनि अब कति 10 वर्ष पुग्न आँट्यो, एउटा मुलुकमा अमन चयनको अवस्था त छ नि त। अमन चयनको अवस्थै भएर नागरिकले जुनसुकै स्तरको विरोध गर्न पाएका छन्, जुनसुकै कडा ढङ्गले पनि प्रतिरोध गर्न पाएका छन्। यहाँ त अहिले गृहमन्त्री वा केपी ओली वा जोसुकैको वा इभन तालपरेदेखि उस्तै मौका बनाउने राष्ट्रपतिको पुतला जलाए पनि यहाँ कसैले गर्नेवाला छैन यहाँनिर। त्यसकारण त्यो मानेमा भित्री रूपमा राज्य जनताको पक्षबाट हेर्नु भने बलियो हुँदै गएको रूपमा पनि हामी बुझ्न सक्छौँ। तर अर्को महत्त्वपूर्ण कुरो कहाँनिर छ, दरबारमा असीमित शक्ति थियो, उसमा देखिएको शक्ति, कानुनी शक्ति, संवैधानिक शक्ति, सामाजिक आर्थिक शक्ति, वैदेशिक शक्ति, हरेक दृष्टिकोणको शक्ति दरबारमा केन्द्रित थियो। त्यो जब राजतन्त्र ढल्यो, राजतन्त्र हटाइयो नेपालबाट, हटाइसकेपछि त्यो चाहिँ कस्तो हो भनेदेखि हाम्रो हिमालको सगरमाथाको उसमा चाहिँ त्यो हिमनदी थियो, ठुलो हिमनदी, धेरै मात्रामा पानी भएको, त्यो चाहिँ ब्लास्ट भयो जस्तो हो।
ब्लास्ट भयो। अह
त्यो ब्लास्ट भइसकेपछि नेताहरूले अलिकति विचार नपुर्याएको कुरोकानी चाहिँ के हो भने त्यहाँबाट निस्केका जुन तरङ्गहरू हुन्, शक्तिका तरङ्गहरू हरेक फिल्डमा, बिजनेसमा, फरेन पोलिसीमा, आन्तरिक राजनीतिमा, आन्तरिक सामाजिक आर्थिक अवस्थामा, सांस्कृतिक रूपमा यो कुरोलाई कसरी म्यानेज गर्दै जाने, यो कुरोलाई कसरी व्यवस्था, एउटा तहबाट चाहिँ अलिकति व्यवस्थित भएको छ, जस्तो मुलुक चाहिँ पूर्ण रूपमा कानुनी रूपमा समावेशी चरित्रको भएको छ।
अह
यो मानेमा के छ भनेदेखि हामीले पायौँ भन्ने अवस्था छ, तर सम्पूर्ण रूपमा त्यो असीमित विस्फोट भएको जुन शक्ति हो त्यो चाहिँ एउटा ठुलो बाढी कहर सिर्जना गर्यो। त्यसलाई व्यवस्थापन गर्न चाहिँ राजनीतिक पार्टीहरूले अलिकति अलिकति काहीँ न काहीँ चुकेको र एकताबद्ध ढङ्गले यसलाई कसरी व्यवस्थापन गर्ने भएर सोचेको अवस्था चाहिँ नसोचेको अवस्था चाहिँ अहिले हामीले देख्न सक्छौँ। त्यसले गर्दा कतिपय क्षेत्रहरू अहिले नेतृत्वविहीन जस्तो पनि आफूलाई फिल गर्छन्। कुनै जस्तो पहिला दरबारको संरक्षणमा हुर्केका समुदाय, व्यापारी वा कुनै क्षेत्र, त्यस्ताहरूमा काहीँ काहीँ त्यो देखिन्छ। मिहिन ढङ्गले यसलाई केलाएर राजनीतिक दलहरूले त्यहाँ नेतृत्व प्रदान गर्न अलिकति अलिकति चुकेको चाहिँ देखिन्छ। हेर्नुहोस्,
अथवा यसको अर्को पाटोबाट हेर्न सकिन्छ, जस्तो त्यो शक्ति जुन असीमित शक्ति थियो त्यो ट्रान्सफर हुँदै हुँदै आउँदै गर्दाखेरि हामी पनि त्यो शक्तिभन्दा माथि छैनौँ अथवा त्योभन्दा कमजोर छैनौँ। हिजो पो हामी नागरिक थियौँ त, अब हामी शक्ति प्राप्त गरेपछि हामी नवराजा हौँ भन्ने घमण्ड चाहिँ हाम्रा नेताहरूमा पलायो।
त म त के भन्छु भने जति घमण्ड हुनुपर्ने हो त्यति घमण्ड त भएको छैन। फेरि साँच्चै घमण्ड हुने हो र घमण्डलाई पुष्ट्याइ गर्ने हो भने त फेरि राम्रो कुरो हो। हरेक नीतिलाई, हरेक कुरोकानीलाई पोलिसी मेकिङमा ल्याएर त्यहाँ ल्याएर चाहिँ अब के गर्ने त भन्ने कुरो, जस्तो अब पचासौँ वर्ष पुरानो कानुनहरू छन् क्या, अब गृह मन्त्रालयकै कुरो गर्दैछौँ हामी, अब पचासौँ वर्ष पुरानो कानुन छ क्या अहिले पनि, बिचमा थोर थोरै हामीले परिमार्जन त गऱ्यौँ। अब अहिले हुन त के हुँदैछ भनेदेखि सङ्घीयतामा प्रहरीलाई कसरी एउटा फिट गर्ने, कसरी नयाँ संरचना अनुसार चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाने भन्ने कुरा तलैबाट उठेका छन्। किनभने प्रदेश प्रमुखहरूले, गृहमन्त्री के अरे मुख्यमन्त्रीहरूले हामीलाई अधिकार भएन भनेको जनताको त्यो कुनै न कुनै तरिकाले जनताले अधिकार खोजेकै रूपमा मानौँ, त्यसलाई पनि, त्यसलाई पुरै सङ्घीयताको विरोध गरेर एक ठाउँमा छ त्यो कुरोकानी, तर अधिकार त मागेको हो नि त। नगरपालिकाका मेयरहरूले अधिकार मागेका छन्, वडाध्यक्षले अधिकार मागेका छन्, वडालाई नै केन्द्र बनाऊ, त्यो त सकारात्मक पक्ष हो नि त। जस्तो काठमाडौँमा कम्पनी दर्ता गर्न आउनु पर्थ्यो पहिला, अहिले त पर्दैन नि त, अहिले त जनकपुरमै, अहिले त विराटनगरमै कम्पनी दर्ता हुन्छ नि त।
हो।
जस्तो जिल्लामा जानु पर्थ्यो, नागरिकताको कुरा लबी गर्नु पर्थ्यो, वडाध्यक्षले ढुक्क तरिकाले सिफारिस गरेपछि त सिडिओले पनि त्यो नागरिकता बनाइदिन्छन्। धेरै सकारात्मक पक्षहरू छन्, तर जुन जस्तो अहिले तपाईँले भनेको कुरो दुई टुक जवाब दिँदाखेरि चाहिँ शक्तिशाली महसुस गरेकाहरू चाहिँ र त्यसलाई अभ्यास गरेकाहरू चाहिँ अहिले ब्युरोक्रेसीमा छन्। फेरि अहिले जुन तपाईँ हिजो आज देखिरहनु भएको छ सचिवहरू हुल बाँधेर हिँडेका छन्।
अँ अँ
हेर्नुहोस्, पत्रकारले एकजनाले सोध्नुभयो होइन, सोध्नुभयो तपाईँहरू यसरी राज्यको नुन खाएर राज्यले लिन आँटेको जुन नीति छ त्यसको विरुद्ध हिँड्न मिल्छ भनेर फोटो खिच्न आँट्दाखेरि तपाईँ फोटो खिच्न पाउनुहुन्न भएर एकजनाले त झम्टी पनि हाल्नुभयो उसमा होइन।
अँ हो
त्यसकारण राष्ट्रसेवक कर्मचारीहरूले सचिवहरू, त्यसको नेतृत्व मुख्य सचिव, सचिवहरू जुन तरिकाले अहिले अगाडि बढेको देखिन्छ त्यो हेर्दाखेरि तपाईँले जुन राजनीतिक दलहरूले आफूलाई त्यसरी घमण्ड्याइ गरे, आफूलाई राजाको रूपमा प्रस्तुत गर्न खोजे भन्ने कुरो चाहिँ हिजो आजकै एक्जाम्पललाई मात्रै लिने हो भने कर्मचारीहरूमा त्यो देखिन्छ। एउटा अहिले भर्खर तपाईँसँग संवाद सुरु गर्नुभन्दा अगाडि म एउटा समाचार हेर्दै थिएँ, अनलाइन समाचार, त्यहाँ एउटा ऊ छ 8 महिनादेखि क्याबिनेटले गरेको निर्णय सचिवहरूले नमानेको
हो अख्तियार र सतर्कता केन्द्रै गुहार्नु परेको।
केन्द्रलाई अहिले इन्भल्भ गर्नुपर्ने अवस्था आयो।
अँ अँ
भनेपछि अब म के देख्छु भने अघि जुन अलिकति एकछिन एउटा प्रश्नभन्दा अगाडि प्रश्न मैले रेस्पोन्स गरेको थिएँ नि कि चाहिँ दरबारमा यति शक्ति, असीमित शक्ति थियो, त्यो विस्फोट भयो।
अँ अँ
विस्फोट भएको ठुलो अंश जुन छ त्यो चाहिँ कर्मचारीहरूले उपयोग गरिरहेको म देख्दछु अहिले।
नेता होइन, कर्मचारी चाहिँ राजा भयो त्यसो भए आजको दिन।
धेरै कर्मचारी धेरै मानेमा म देख्दछु अहिले, किनभने अब तर यसको जिम्मेवारी पनि राजनीतिक नेतृत्वले लिनुपर्छ है।
अँ अँ ओ
फेरि कर्मचारीले काम गरेनन् भनेर कर्मचारीलाई नै दोष दिने कुरोकानी एउटा बुद्धिमान राजनीतिकर्मीले यसो कुरा गर्नु हुँदैन, हामी जस्तो मान्छेले पनि त्यो कुरा गर्नु त हुँदैन। तर त्यो मिलाउनुभन्दा अब हामी त ट्रान्जिसनमै छौँ नि त, संविधान बन्यो, दुईवटा इलेक्सन भयो, त्यो ठिक छ, तर हामी त ट्रान्जिसनमै छौँ, सङ्क्रमणमै छौँ, शान्ति प्रक्रिया साँचो अर्थमा टुङ्गिएको अवस्था पनि छैन।
छैन।
अन्तर्राष्ट्रिय समुदायले अझै प्रश्न गरिरहेछ तिमीहरू के हो, तिमीहरू आर्थिक रूपमा चाहिँ त्यो एउटा ब्ल्याक लिस्टमा पनि पर्ने कुरोकानी जस्तो देखिन्छ, ग्रे लिस्टमा होइन, ठिक तपाईँले शब्द सम्झिनुभयो, त्यहाँ छौ तिमीहरू, यता शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुर्याउने कुरोकानी गर्दैनौ, यो त तरिका भएन भनिरहेछन्, हामी दिँदैनौँ, सपोर्ट गर्दैन हामी भन्ने अवस्था पनि केही वर्ष अगाडिदेखि देखिँदै आएको छ।
हो, ग्रेमा छौ। अँ अँ
त्यो मानेमा मैले ट्रान्जिसन भनेको हो यहाँलाई। त्यसकारण यो ट्रान्जिसनको अवस्थामा सबै मिलेर जिम्मेवारीपूर्वक आफ्नो भूमिका चाहिँ निभाउनु पर्नेमा सर्टेन सेक्सन अफ सोसाइटीले चाहिँ आफूलाई राजा महाराजा सम्झिने अवस्था छ। त्यसमा चाहिँ कर्मचारीहरू सबभन्दा अगाडि देखिएका छन्। तर अब सम्पूर्ण दोष फेरि कर्मचारीलाई दिएर मात्रै पनि हुँदैन, किनभने कर्मचारीहरूको भनाइ के छ भनेदेखि हाम्रो कसले जिम्मेवारी लिन्छ त, आखिरी सबै जिम्मेवारी हामीले लिनुपर्छ भने हाम्रो जिम्मेवारी कसले लिन्छ त भन्ने प्रश्न पनि छ त्यहाँनिर। तर कस्तो छ भने पहिला पहिलाको यसो एउटा, अब हुन त म त्यहाँ ब्युरोक्रेसीसँग जोडिएको मान्छे होइन, मेरो इतिहास पनि त्यहाँनिर छैन, तर विश्लेषकको हिसाबले अब क्रिटिकल्ली सुन्नुपर्ने हुन्छ सचिवहरूको कुरोकानी, अन्तर्वार्ताहरू, साथीभाइहरूको फ्यामिली रिलेटिभहरू सचिव हुनुहुन्छ, मुख्य सचिव हुनुहुन्छ, पुरानो मुख्य सचिवहरूको, उहाँहरूको कुरोकानी सुन्दाखेरि के देखिन्छ भनेदेखि के हुन्छ, पहिला मन्त्री वा सचिवले सकारात्मक तरिकाले यसो इसारा गरेको भरमा चाहिँ एवं प्रकारको टिप्पणी उठेर आउँथ्यो मन्त्रालयमा, र त्यो मुलुकको हितमै हुन्थ्यो, काहीँ न काहीँ मुलुकलाई अहित हुने कुरो त्यति साह्रो हुँदैन थियो।
अँ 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 अँ
छन् भने अहिले खोतल्दै गएका छौँ हामी, त्यो पनि एउटा एचिभमेन्ट नै हामीले मान्नुपर्छ, उपलब्धिपूर्णै मान्नुपर्छ।
अँ
त्यो कुरोलाई पनि जति कुरो सतहमा आएका छन् त्यसलाई पनि हामीले उपलब्धिपूर्णै मान्नुपर्छ। कुनै यस्तो जमाना थियो कि त्यो बेलामा चाहिँ प्रधानमन्त्रीको विरोध गर्नु वा चाहिँ राजाको विरोध गर्नु वा चाहिँ प्रहरी प्रमुखको विरोध गर्नु वा सेना प्रमुखको विरोध गर्नु चाहिँ अपराधको रूपमा लिइन्थ्यो, सजायको भागीदार हुन्थ्यो।
ओ छैन।
त्यो अवस्था त नेपालमा अहिले छैन। त्यसले गर्दाखेरि त्यतिखेर शाखा अधिकृतलाई वा उपसचिवलाई, सहसचिवलाई यो कुरो यस्तो हो, यसलाई चाहिँ यसरी जाउँ है भनेर सचिवले वा मन्त्रीले भनेकै आधारमा टिप्पणी उठेर आउँथ्यो र त्यहाँ चाहिँ सदर गर्ने हुन्थ्यो। अहिले त्यो अवस्था ती छैन, त्यो अवस्था छैन।
भनेको कर्मचारीले नै सरकारलाई टेर्दैनन्।
अहिले टेर्ने अवस्था विगत यो सरकार मात्रै होइन, यो चाहिँ गणतन्त्र स्थापना भएदेखिको यताको ट्रेन्ड म देख्छु बढी यसको यो देखियो।
कारण चाहिँ अथवा भनौँ कर्मचारीहरूमा त्यो क्षमता अथवा त्यो बल किन आइरहेको छ कि त्यो समितिले पुरा गरेको कुरामाथि प्रश्न गर्ने सार्वभौम समितिमाथि।
यसमा चाहिँ एक दुईवटा कानुन पनि छन्, हेर्नुहोस् होइन, एक दुईवटा कानुनी पनि छन्।
अँ अँ
किनभने हामी त सबभन्दा बढी राम्रो पढाइ लेखाइ गरेर
अँ
नाम निकालेर आएका मान्छे हौ नि। तपाईँहरू जस्तो त्यसै हचुवाको भरमा इलेक्ट भएर मौसमी ढङ्गले आएका होइनौँ हामी थायी रूपमा छौँ। त्यो कुरोलाई बढावा दिने काम चाहिँ विगतका सरकारहरूले पनि गरेका। के भनिदियो भने यो एउटा रङ कुरो छ क्या, तपाईँहरू स्थायी सरकार हो, तपाईँहरू स्थायी सरकार हो, त्यो होइन।
अँ
जस्तो एउटा जस्तो एक ढङ्गले मानौँ त्यो कुरो कि कर्मचारीहरूमा इन्स्टिट्युसनल मेमोरी हुन्छ, त्यो मन्त्रालयको त्यो निकायको, त्यो ठिक छ। तर मन्त्री भएन भने त्यो मन्त्रालय चल्छ त? मन्त्री पठाउने कसले त? राजनीतिक दलले हो। त्यो मेमोरी त त्यहाँ पनि त हुन्छ नि त। पार्टीहरूमा पनि त विभाग छ नि, विषयगत विभाग, त्यहाँ पनि मेमोरी छ।
छन्।
सम्पूर्ण जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने, लिइदिनु पर्ने होइन। जस्तो आजै एउटा न्युज छ, जस्तो सङ्घीय मामिला मन्त्रालय अन्तर्गतको त्यो PLGSP भन्ने प्रोग्राम मैले अहिले आउँदा आउँदै पढेको हो, सायद सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्यो।
प्लिज।
त्यो सरकारी कोषको पैसाले मिडियाले पनि ल्याएको छ, एउटा लिडिङ मिडियाले पनि ल्याएको छ। सरकारी कोषको पैसाले चाहिँ कुलिङ पिरियड राख्नु हुँदैन भन्ने विषयमा एउटा कार्यक्रम चाहिँ कर्म सचिवहरूले राखिरहेछन् भन्ने एउटा समाचार पनि आयो उसमा। त्यस कारण मेरो विचारमा त के हो भने जो अहिले यी कर्मचारीहरू बिचमा अलिकति छुटो, फेरि म जोड्छु त्यो कुरोकानी, सचिवहरू मुख्य सचिवको नेतृत्वमा एवं संसदका महासचिवको नेतृत्वमा चाहिँ यो मतलब सार्वभौम जनताले चुनेको संसदले अधिकार दिएको जुन समिति छ त्यो समितिको कुरो मान्दैनौँ भनेर हिँड्नु भनेको कुरोकानी के हो भने हामी प्रधानमन्त्रीलाई मान्दैनौँ, हामी मन्त्रीलाई मान्दैनौँ, हामी संसदलाई मान्दैनौँ, हामी जनताले दिएको अभिमतलाई हामी मान्दैनौँ।
अथवा नागरिकलाई मान्दैनौँ। मान्दैनौँ।
वा अहिले हामीले गरेको ल सचिवहरूले गरेको कुरो एकछिनको लागि ठिक छ, वा चाहिँ समितिका जुन सदस्यहरू हुनुहुन्छ माननीयज्यूहरू, उहाँहरूले गरेको कुरो गलत छ, तर अन्तिममा परीक्षण हुने त जनता हो नि त। भोटिङमा मतमा गएर परीक्षण हुन्छ नि त, सही काम गरेको कि गलत काम गरेको भन्ने कुरो। त्यो सिस्टमलाई हामी मान्दैनौँ, यो सिस्टमलाई हामी मान्दैनौँ भन्ने कुरो। त्यसकारण यदि साँच्चै भन्ने हो भने त अब मैले यो मञ्चबाट भन्न मिल्दैन म प्रधानमन्त्री भए के गर्थेँ भनेर होइन, तर मेरो सुझाव चाहिँ वर्तमान सरकारलाई, राजनीतिक दलहरूलाई के हुन्छ भने यो लेभलसम्मको अराजकता हुन नदिनुहोस्। हेर्नुहोस्, तपाईँहरू नै यो लेभलको अराजकता गराउन छुट दिनुहुन्छ, वातावरण बनाउनुहुन्छ एकातर्फ, अर्कोतर्फ बाहिर गएर विभिन्न किसिमका भड्काउ अभिव्यक्तिहरू दिनुहुन्छ कुरो कुरो काम गर्न छोडेर। अनि यो स्थिति एउटा विमानस्थलमा एउटा अफिसरले आफ्नो परिवार चलाउन गर्यो भने त्यसलाई किन तपाईँहरू दोष दिनुहुन्छ त्यो अवस्थामा, यदि हो भनेदेखि?
अर्को कुरा हुन्छ, जस्तो नि कर्मचारीको अवस्था कति छ, उनीहरू कति बलियो हुन्छ भन्ने कुरा मैले बारम्बार प्रश्न किन गर्दै आएको छु भने, जस्तो योभन्दा अगाडि एकचोटि विमला राई पौडेलले प्रश्न उठाउनु भयो, एकचोटि स्थायी भएपछि कर्मचारी सधैँ स्थायी हुने भन्ने किसिमले प्रश्न गर्दा उहाँमाथि नै प्रहार भएको स्थिति थियो।
हो,
आजकै स्थितिमा आज हामीले गृहमन्त्रीबाट कुराकानी सुरु गर्दै गर्दा गृह मन्त्रालयको सचिवालयमा जो जो छन् ती सबै डामिएका पात्रहरू थिए र उनीहरू काहीँ कतै अब त्यो छुट पाए भनौँ न, त्यही भएर न त्यहाँ आए, उनीहरू कर्मचारीबाटै बाहिर भइसकेको अवस्थामा त त्यहाँसम्म डोरिने पनि थिएनन् होला। अर्कातर्फ यो भनेर हामीले कर्मचारीलाई भन्दै गर्दा उनीहरू कति बलिया छन् अथवा उनीहरूले कसरी घुमाउँछन् भन्दै गर्दाखेरि राजनीतिक दलहरूले जसरी नेतृत्वमा पठाउँछन् नि, उनीहरूमा पनि त विषय विज्ञताको कमी होला नि। अर्थतन्त्रको विषय नजान्नेलाई अर्थमन्त्री बनाएपछि सचिवले घुमाउँदैन त।
यस्तो नि त, यसमा त यस्तो हुन्छ, जस्तो अघि पनि अलिकति कुरो आयो, अब यो प्रणालीलाई सम्पूर्ण रूपमा जिम्मा त कुनै एउटा विश्लेषकले वा कुनै एउटा उसले लिन सक्दैन, तपाईँ हामी लिन त सक्दैनौँ, अन्तिममा जनताकै अभिमत हुन्छ।
हो।
यद्यपि कुरा यस्तो, हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ हामी, यो कुरा पक्का कुरोकानी हो। अब गृह मन्त्रालय, अर्थ मन्त्रालय निकै हेभी मन्त्रालयहरू हुन् यिनीहरू, ठुलो मुलुकको सामाजिक आर्थिक र मुलुकको अर्थ राजनीति र जुन एउटा राज्य कलाको जुन एउटा आधारभूत जुन फाउन्डेसन हुन्छ, यसलाई होल्ड गर्ने मन्त्रालयहरू चाहिँ खासमा तिनवटा मन्त्रालय हो। एउटा विदेश मन्त्रालय हो, फोरेन हाम्रो परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, त्यसपछि गृह मन्त्रालय हो। अब यहाँनिर मेरो विचारमा चाहिँ एउटा पोलिटिकल साइन्सको सामान्य स्टुडेन्ट भएको नाताले अहिलेको हाम्रो ट्रान्जिसनमा विज्ञभन्दा पनि जनताले पत्याएको नेताहरू त्यहाँ हुनुपर्छ, बेदाग नेताहरू त्यहाँ हुनुपर्छ र चाहिँ कुनै न कुनै हिसाबले यो व्यक्ति त्यहाँ पुग्यो भनेदेखि धेरै गर्नु परेन, तर गलत काम गरिदिनु भएन भन्नेसम्म जनताको अपेक्षा छ। त्यति मात्रै पनि राजनीतिक दलहरूले वा हुने प्रधानमन्त्रीले क्याबिनेट बनाउँदाखेरि विचार गर्यो भने विषय विज्ञता नि त्यस्तो हो भने त त्यसरी हामीले कुरा गर्ने। मैले तपाईँको कुरोलाई फुल्ली त्यो काउन्टर ब्यालेन्स गर्न खोजेको होइन, त्यति काउन्टर ब्यालेन्स गर्ने टपिक पनि होइन। तर जस्तो हार्वर्डबाट पिएचडी गरेको सचिव आयो भने अब के क्याम्ब्रिजबाट पिएचडी गरेको मन्त्री ल्याउने त होइन। अब हार्वर्डमै ट्रेनिङ लिएका मान्छेहरू चाहिँ अर्थ मन्त्रालयमा हुनुहुन्छ, हाम्रो परराष्ट्र मन्त्रालयमा हुनुहुन्छ, एकदम एकदम highly educated, up to date educated, जहाँको संरचनागत ज्ञानलाई हामी अहिले प्रयोग गरिरहेछ नेपाल जस्तो विकासशील मुलुकले, पश्चिमाहरूकै त गरिरहेछ नि अहिले। अनि छिमेकीहरूबाट हामी लिन्छौँ, चाइना इन्डियाको लिन्छौँ हामीले, त्यहाँ चाहिँ त्यहाँबाट वेल ट्रेन्ड भएका मान्छेहरू अहिले हाम्रो सिस्टममा छन्। जिम्मेवारी के हो भने उनीहरूले आफू संसारभरि घुमेर पढेर भेट्टाएको जुन सान्दर्भिक केस स्टडी हुन्छ त्यो चाहिँ मन्त्रीलाई उहाँहरूले सुझाउनु पर्ने हुन्छ। त्यति कामबाट पनि कर्मचारीहरू चाहिँ धेरै मामलामा अब मन्त्रीले पनि अवसर दिनुपर्छ। हेर्नुहोस् ल, तपाईँहरूले जानेको के हो मलाई सुनाउनुहोस्, तपाईँहरूको अहिलेसम्मको ज्ञानलाई म रेस्पेक्ट गरेर म चाहिँ थप मुलुकलाई अगाडि लाने काम गर्छु कम्ती मेरो कार्यकालमा भन्नेसम्म वातावरण मन्त्रीले दियो भने होइन, त्यो एउटा तपाईँले भने जस्तो वातावरण हुन्छ। तर पढे लेखेकै त्यही विषयमा विज्ञता हासिल गरेको मान्छे नै हुनुपर्छ भन्ने कुरो अहिलेको अवस्थामा हामीलाई गाह्रै हुन्छ त्यो कुरो काहीँ।
सम्भव छैन।
इभन भारतमै पनि त्यो कुरो गाह्रो हुन्छ,
वा अब यसको अर्को पाटो छ जस्तो नि होइन, पोलिटिकल र चाहिँ निजामती ब्युरोक्रेसीको लिडरसिपलाई एक एक किसिमले जाँच्न त मिलेन, किनभने जनमत र कुनै उनीहरूलाई पनि प्रश्न उठ्छ नि, केही विषय कण्ठ गरेर लोकसेवा पाठ गर्दैमा उनीहरू चाहिँ बुद्धिजीवी हुन्छन् र भन्ने प्रश्न पनि छन् त। तर यसो भन्दैमा पोलिटिकल्ली हामी जुन अस्थिर भयौँ नि त्यसको फाइदा पनि कर्मचारीलाई पुग्छ। जस्तो यो सरकारको स्थायित्वको प्रश्न छैन, यो सरकार बलियो हुन्छ भन्ने कुरा छैन र सरकारको चाहिँ त्यो मन्त्रीहरू कहिले फेरिन्छन् भन्ने फिक्स छैन भने त्यसलाई किन मान्ने भन्ने खालको त्यो पनि विकास हुन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ नागरिकले नपत्याउने नेतालाई हामी जागिरै नजाने कर्मचारीले किन पत्याउने भन्ने अर्को पक्ष पनि हो।
राइट? होइन, त्यो दोस्रो पक्ष, पहिलो पक्ष म आउँछु, दोस्रो पक्ष चाहिँ उहाँहरूको गलत कुरोकानी हो। किनभनेदेखि नागरिकले मत दिएर, संविधान अनुसार मत दिएर 5 वर्षको लागि त्यो त भ्यालिड मत हुन्छ सांसदले बोलेको। किनभने अब कतिसम्म पावर छ भने हाम्रो मुलुक वा अरू पनि संसद जहाँ छ, जुन जुन देशमा लोकतन्त्र छ, डेमोक्रेसी छ, त्यहाँ संसदभित्रको डिबेटमा उठाइएको विषयलाई काहीँ पनि मुद्दाको विषय बनाइनु हुँदैन।
ओ त्यो विशेष अधिकारै हो नि।
त्यो विशेष अधिकार छ। किनभनेदेखि ऊ जनप्रतिनिधि हो।
हो
जनप्रतिनिधि भन्नुको अर्थ के हो भने उसँग एक प्रकारले विधायकी सर्वोच्च उसँग शक्ति छ।
हो छ
उसले त्यो जनताको नामबाट 5 वर्षको लागि, 5 वर्षको लागि उसले त्यो उपभोग गर्छ।
हो।
तर तपाईँले उठाउनु भएको दोस्रो प्रश्नमै छु म, के हो भने काहीँ न काहीँ मान्छेले यो रिप्रेजेन्टेटिभ जुन डेमोक्रेसी छ, प्रतिनिधिमूलक जुन संस्था प्रणाली छ हाम्रो प्रजातन्त्र, यसलाई चुनौती दिइरहेको अवस्था चाहिँ छ अहिले संसारमा। त्यसकारण राजनीति शास्त्रीहरूले यसको उपाय पनि ननिकालेका होइनन्। के भनेदेखि प्रतिनिधिमूलक जुन 5 वर्षे जुन एकपल्ट मत हाल्यो त्यसपछि जे गरे पनि भयो भन्ने रूपमा लिए नेताहरूले भन्ने जनतालाई लागेको छ। त्यसको रिफ्लेक्सन ब्युरोक्रेसीमा परेको छ। त्यसलाई मिनिमाइज गर्नको लागि धेरै विद्वानहरूले, अब धेरै विद्वानको नाम लिने यहाँ टाइम छैन, विद्वानहरूले चाहिँ यसलाई चाहिँ अलिकति पार्टिसिपेटरी लोकतन्त्रको रूपमा लैजाउँ न अलि, किनभने 5 वर्षभरि पनि फ्री एन्ड फेयर डिबेटको वातावरण सिर्जना गरौँ, एउटा वडा लेभलदेखि राष्ट्रिय सङ्घीय संसदसम्म भन्ने एउटा राजनीतिक मोडेल परिकल्पना गरेका छन्। त्यसलाई हामीले पनि अलिअलि अभ्यास गरेका हौँ। अहिले हाम्रो वडा तहको जुन डिस्कसन हुन्छ, वडाबाट योजना जान्छ, वडाबाट मुद्दाहरू के भएको भन्ने कुरो जुन स्थानीय जुन तह हामीले गठन गरेका छौँ, धेरैजसो सामाजिक र कतिपय राजनीतिक जुन मनोमालिन्यका विषयवस्तुहरू हुन्छन्, जुन चाहिँ पछि सेन्ट्रल लेभलको मुद्दा पनि बन्थे, त्यो तलै मिल्ने अवस्था छ अहिले। त्यो चाहिँ हाम्रो नेपालको इतिहासमा र मलाई लाग्छ साउथ एसियाकै इतिहासमा सबभन्दा ठुलो एचिभमेन्ट हो त्यो। त्यसकारण त्यसरी आएको कुरो जनप्रतिनिधिको कुरो म मान्दिनँ भन्ने कुरो ब्युरोक्रेसीको सर्वथा गलत कुरोकानी हो, पहिलो कुरो। दोस्रो कुरोकानी के हो भनेदेखि पहिलो प्रश्न के थियो तपाईँको त्यसमा? क्वेसन्स दुईवटा थियो यो यसमा हो, ठिक।
जुन अस्थिर थियो, पोलिटिकल अस्थिरता छ, यसका कारणले पनि कर्मचारीमा चाहिँ के प्लिज होइन ठिकै छ, केही छैन।
यसमा म अलिक विषयमा अलिकति गहिराइमा डुबिहालेर मैले तपाईँलाई क्याच गर्न सकिनँ। यो एउटा गम्भीर प्रश्न हो। अलिकति राजनीतिक प्रणाली हामीले करेक्ट गर्नुपर्ने अवस्था छ, सुधार गर्नुपर्ने अवस्था छ। हुन त हामीले भनेका छौँ प्रत्येक 10 वर्षमा हामी संविधान संशोधन गर्छौँ भन्ने मनसाय हामीले राखेका पनि छौँ, हाम्रो घोषणा पनि छ।
छौँ,
10 वर्षमा चाहिँ हो एजेन्डा हो, त्यो पनि विषय छ होइन।
यो सरकार बनेको पनि त्यही एजेन्डाले हो।
त्यसकारण 10 वर्षमा ती समावेशी आयोगहरू हामी पुनरावलोकन गर्छौँ वा खारेज गर्छौँ पनि भनेका छौँ, धेरै कुरो हामीले भनेका छौँ। त्यसकारण एउटा मिनिमम हामीले एग्रिमेन्ट गर्नुपर्ने अवस्था चाहिँ के छ भने सम्पूर्ण राजनीतिक दल र सबै पक्षहरू भएर एउटा बहुमत आउनु पर्ने वातावरण चाहिँ बनाउनु पर्ने छ। तर हामीलाई चुनौती छ, सबै जातीय रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा, भौगोलिक रूपमा वा यावत जुन समावेशीका जुन सूचकहरू छन् ती सूचकको आधारमा बहुमत ल्याउने अवस्था गर्न गाह्रो चाहिँ देखिन्छ। अब गाह्रो मानेर पनि भएन हामीले, किन होइन त स्विजरल्यान्डको मोडेलमा जानु पऱ्यो, पालै पालो सरकार प्रमुख हुन्छन्, त्यो केही मतलब हुँदैन त्यहाँनिर।
ओहो, म हो।
त्यसकारण त्यो छ एउटा, होइन। अब हामीले राजनीतिक प्रणालीलाई कुनै एउटा दललाई बहुमत आउनुपर्ने, अब जस्तो अहिलेको दलहरूलाई फरक परेन होला ल मानौ, बहुमत आउँदाखेरि उहाँहरू यही सिस्टम उहाँहरूले ल्याउनु भयो, तर कुनै नयाँ दल आयो, म केही गरेर देखाउँछु मुलुकमा, मलाई शक्ति चाहियो, मलाई जनताले शक्ति दिनु पर्यो भन्ने उसको माग भएको खण्डमा त उसलाई त गाह्रो हुने भयो नि त त्यतिखेर त, होइन भन्नुहोस् त। किनभने उसले त त्यो जुन शक्ति जुन खोजेको हो, जुन उसले क्षमता राख्छ त्यो त प्राप्त गर्नै नसक्ने भयो। त्यसकारण बहुमतीय प्रणाली आउने जुन हामीले प्रणालीमा हामीले एकपल्ट विशेष ध्यान दिनै पर्छ भन्ने मलाई लाग्छ।
तर यही सन्दर्भमा अब यो प्रणालीकै कुरा आइहाल्यो होइन, अब मैले लान खोजेको विषय पनि त्यही थियो।
त्यसले गर्दाखेरि चाहिँ ब्युरोक्रेसीलाई के लाग्यो भनेदेखि आखिरी बहुमत छैन, सरकार टिक्दैन, अर्को दल आएर के भन्ला भन्ने रिफ्लेक्सन एकदम एकदम रूपमा परेको हो, होइन।
अह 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 अह
तर त्यो जुन इलेक्टेड जुन मन्त्री हुन्छ, अब उसको चाहिँदो कुरो गर्न त उसले बाधक बन्न त हुँदैन नि त। त्यस्ता पनि उदाहरणहरू छन् धेरै यहाँनिर।
तर यहाँ त नि तपाईँको कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भने जस्तो कर्मचारीले नेता बिगारिरहेछन् कि नेताले कर्मचारी बिगारिरहेछन् भन्ने बहस पनि छ, आफ्नै तर्क गर्छन्। तर योभन्दा अगाडि बढेर बहस त आज कहाँ पुगिसक्यो भने व्यवस्था विरोधीसम्म र अथवा यो निराशालाई चाहिँ व्यवस्था विरोधीहरूले प्रयोग गर्न सक्ने खालको स्थिति बनिसक्यो। अघि तपाईँले सङ्केत गर्नुभयो चैत 15 को कुरा, जेठ 15मा पनि त्यही खालको दोहोऱ्याउने कुरा भइरहेको छ, विशेषतः राजावादीहरूबाट। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अनि यो कुरालाई हामीले एउटा सर्वप्रथम राजनीतिक दलहरूले वा हामी जस्तो विश्लेषकहरूले, तपाईँ हामी जस्तो प्रबुद्ध वर्गले हेर्नुपर्ने कुरोकानी के हो भने यो जुन निराशा छ वा आक्रोश छ, यो नेपाल जब एउटा आधुनिकीकरणमा प्रवेश गर्यो भनेको 2007 सालमा हो, नेपाल एउटा बन्द नेपालबाट बाहिरी नेपाल भएको त्यो बेलादेखि हो। त्यो बेलादेखिकै एउटा एकुमुलेटेड छ नि, एउटा अङ्ग्रेजीमा शब्द, त्यसलाई नेपालीमा के भन्छन्, एउटा त्यो बेलादेखि थपिँदै आएको अहिलेसम्म हो कि होइन। 62-63 सालमा जन्मेकाहरू अहिले भोट हाल्ने क्यापेसिटी भइसक्यो उनीहरूको, उनीहरूले मुलुकमा धेरै अरू देशभन्दा प्रगति भएको देखेनन् भन्ने तिनीहरू हुन् कि होइन। अब 46 सालदेखि यता मानौँ, 46 सालदेखि यता को विरोध गरेको हो कि वा नेपाल बनेदेखि चाहिँ हाम्रो जस्तो नेपाल राज्य गठन जुन पृथ्वीनारायण शाहले गर्नुभयो, बडा महाराजधिराज पृथ्वीनारायण शाहले गर्नुभयो, उहाँले गरेको 10 वर्षपछि लगभग अमेरिकाको आन्दोलन क्रान्ति भएको हो, अमेरिका त्यहाँ छ। अब नेपालीहरू अहिले नेपालीहरूको पछिल्लो एउटा तथ्याङ्क के हो भने प्रचुर मात्रामा नेपालीहरू विदेश घुम्छन्, काम गर्न होस् वा घुम्न होस् वा आफन्त भेट्न होस् वा चाहिँ अमेरिकामा छोराछोरी बसेका छन् भनेदेखि त्यहाँ खाना पकाउन बुवा आमा गएर होस् वा हरेक कारणले गर्दाखेरि नेपालीहरूको ट्राभल हिस्ट्री विगत 2 दशक यता एकदमै धेर छ।
हो हो
र उनीहरूलाई लाग्यो उनीहरूको जुन डिप मेमोरी थियो नेपालमै मात्रै बसिरहेको जुन अवस्थाको उनीहरूको मेमोरीलाई त चुनौती दियो होला बाहिरको विकास हेर्दाखेरि त। त्यसकारण नेपाल बनेदेखिको अहिलेसम्म हाम्रो नेपाल किन बनेन भन्ने कुरो हो कि वा चाहिँ यो 62-63 पछि ठुलो एउटा अपेक्षा नेताहरूले हामीलाई दिएका थिए, धेरै ठुला बाचाहरू गरेका थिए, हामीलाई सपना बाँडेका थिए, त्योदेखि यताको मात्रै निराशा हो कि त्यो भएन भनेर यो कुरोलाई हामीले बहुत गम्भीर रूपले हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसै पनि अब एउटा पक्ष यो रूपले हेर्नुपर्ने हेर्छु म। अर्को पक्ष के हो भनेदेखि एउटा ग्रुप कस्तो छ भनेदेखि यो जति विकासहरू भएको छ यो आफै भएको हो। सो तपाईँ हामी आज बसेर खुला यो समयकालमा यो भएको हो।
अथवा समयले मात्रै बनाएको हो। अँ
There is nothing to do with political policy or democracy or republican system अथवा स्पेसल मोडर्नाइजेसन पोलिसी, केही मतलब छैन भन्नेहरू पनि छन्।
अँ
यो गलत कुराकानी हो। यसले यो कुराले नेपाललाई अँध्यारोमा धकेल्छ फेरि। किन भनेदेखि हेर्नुहोस्, कतिपय मुलुक अहिले पनि छन्, जस्तो उत्तर कोरियाको कुरा गरौँ, त्यो आइफोन चलाउन पाउँदैन मान्छेले, युगान्डामा पनि चलाउन पाउँदैन।
अँ अँ
हेर्नुहोस्, उत्तर कोरियाले आफू भित्रिन दिएन होला, युगान्डामा अमेरिकाले बेचेन होला, कारण उनीहरूको बिग्रेको त रहेछ नि त सिचुएसन।
हो हो
कतिपय कन्ट्री यस्ता छन् जहाँ चाहिँ 50 वर्षदेखि 60 वर्षका बुढाहरूले जुन स्मार्टफोन हुन्छ नि हामी चलाउँछौँ नि, त्यहाँ गुगल चल्छ, स्मार्टफोन त्यो चलाउँदा पनि चलाउन पाएका पनि छैनन् उसमा।
अँ
त्यसकारण यो छ। त्यसकारण म के भन्छु भनेदेखि अब यो एउटा लोकतान्त्रिक वातावरणमा एउटा व्यापार गर्ने खुला नीति, टेलिकम्युनिकेसनलाई चाहिँ लिबरलाइज गर्ने नीति वा चाहिँ जनताले असीमित रूपमा चाहिँ आफ्नो शक्ति, स्वतन्त्रताको जुन शक्ति छ त्यो उपभोग गर्न पाउनुपर्छ भन्ने अवधारणा यदि हामीले नराखिदिएको भएदेखि आज नेपालीहरू विदेश उड्न पनि पाउँदैनथे। अस्तिसम्म पासपोर्ट पाउन गाह्रो हुन्थ्यो, सिफारिस चाहिन्थ्यो पासपोर्ट बनाउन। अस्ति भर्खरसम्म हेर्नुहोस् होइन, अहिले पनि भिजिट भिसाको कुरो यहाँ आएर जोडिन्छ फेरि होइन। अस्तिसम्म नागरिकता बनाउन गाह्रो हुन्थ्यो, अहिले पनि गाह्रै छ। अहिले पनि जस्तो भनौँ न उसमा अब यो कुनै एउटा ब्याङ्कमा हामी इन्स्ट्यान्ट त्यो जुन क्रेडिट कार्ड लिन गयौँ भने उसले फोटो टाँसिएको छ भने 7 दिनपछि दिन्छु भन्छ फोटोवाला, फोटो बिनाको छ भनेदेखि म 5 मिनटमा दिन्छु भन्छ। उसले गर्न सक्छ त, हाम्रो सरकारी निकायले किन गर्न सक्दैन होइन? एउटा सिम्पल कुरो।
हो हो हो।
त्यसले गर्दाखेरि यी सबै पक्षलाई हामीले हेरेर यो कुरामा एउटा विस्तृत इन्टिग्रेटेड एकीकृत धारणा बनाउनु पर्ने हुन्छ। होइन, अहिले जुन सामाजिक सञ्जालकै कुरा गर्ने हो भने त एउटा कस्तो छ भनेदेखि सामाजिक सञ्जालमै कुरो उठ्नु पर्यो, कुनै पनि विकासको माग उठ्नु पर्यो, सामाजिक सञ्जालमै त्यो देखिनु पर्यो, सामाजिक सञ्जालमै त्यो कुरा चाहिँ ठिक हो कि गलत हो त्यहीँ हुनु पर्यो, सामाजिक सञ्जालकै फलोवरहरूले त्यो विकासको जुन प्रतिफल छ त्यहीँ पाउनु पर्यो, होइन भने त्यो चाहिँ गलत हो भन्ने रूपमा पनि देखिएको छ।
तर नि सर आजको दिनमा पनि नि जस्तो यो प्रश्न नि
हुन त मेरो यति कुरो अझै कम्प्लिट धेरै यसमा डिबेट गर्नुपर्छ, मैले यतिमा गरेको।
जस्तो नि मैले चाहिँ अझै यसलाई छोटोमा भन्न खोजेको चाहिँ जस्तो आजको दिनमा यो व्यवस्थामाथि प्रश्न उठ्दै गर्दा, मान्छे सडकमा जाँदै गर्दा, निराशा बढ्दै गर्दाखेरि नि त्यसलाई त उनीहरूले कामबाट उत्तर दिनु पऱ्यो नि त, हामीले छानेका नेताहरूले, हामीले नेतृत्वमा पठाएकाहरूले होइन।
हजुर,
जबकि उनीहरूले चाहिँ कुनै एउटा अमुक प्रधानमन्त्रीले कुनै एउटा अमुक चाहिँ पार्टीका कार्यकर्ता उठाएर चाहिँ सडक कब्जा गरेर व्यवस्था जोगिन्छ र?
होइन यस्तो हो, नेपालका राजनीतिक दलहरूको जोगिँदैन। सबभन्दा ठुलो कमजोरी के हो भने नेपालमा पोलिटिकल रिभोल्युसन हुन्छ, कतिपय केसमा अब त्यसलाई चाहिँ पूर्ण रूपमा जनता सचेत नभएको अवस्था पनि हुन्छ कतिपय कुरामा होइन। जस्तो अब अहिले जुन जसले आवाज उठाइरहेछ उहाँहरूको भनाइ के छ भनेदेखि जुन परिवर्तन आयो नेपालमा, जनता पूर्ण रूपमा जनताले नचाहिकन त्यो कुरा भयो भन्ने एउटा छ।
हो छ
त्यस्तै कुरा गर्ने हो भने त अहिले जुन रूपमा अस्ति जुन घटना घट्यो, चैत उसको 3 कुने घटना, अब जेठ 15 पनि हुन्छ कि भन्ने जनतालाई त्यो त्रास लागिरहेछ।
तीन कुनेमा 15मा
उहाँहरूलाई पनि त एउटा पक्ष विपक्षकै कुरो गर्ने हो भने उहाँहरूलाई पनि त भन्ने भयो नि, तपाईँहरू जनतालाई पूर्ण रूपमा सचेत नबनाइकन, पूर्ण रूपमा तयार नबनाइकन यसरी चाहिँ एउटा यसरी भिड्ने मुठभेडको स्थिति ल्याउने कुरोकानी, आखिरी मुठभेडको स्थिति त्यतिखेर आउने भयो जब एउटा पक्ष त्यही ढङ्गले जाने भयो होइन।
भिडेर जाने बाटो हो। ओहो
पुलिस त एक्लै आएर मुठभेड त गर्दैन नि त, अथवा कोही पनि एक्लै त हुँदैन नि त, त्यसमा दुई हात त हुनु पऱ्यो नि त मुठभेड हुनको लागि त दुई पक्ष त हुनु पऱ्यो उसमा।
गर्दैन। हो, भिड्नलाई त दुईटा पक्ष त हुनु पर्यो।
त्यस कारण पूर्ण रूपमा जनतालाई सचेत नगराइकन एउटा यत्रो सङ्घर्ष गरेर ल्याएको, अब जसले मारेको भए पनि मान्छे त मरे नि त, माने नि त। नेपालको इतिहासमा चाहिँ एउटा जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू जुन 601 जना छन् उनीहरूले हस्ताक्षर गरेको त हो नि त, उनीहरू त धेरैजसो 99% जीवितै छन् नि त होइन।
हो
यो कुराको बर्खिलापमा जाने हो भने त सबभन्दा पहिले जनतालाई धेरै सचेत गर्नुपर्ने हुन्छ, तपाईँले नगरी गर्नुभयो भन्ने कुरो। अब यसपछि आउने पनि त त्यस्तै हुने भयो नि त। फेरि अहिले जो छ स्थापित जुन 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 यसलाई संस्थापन भनौँ होइन, यिनीहरूले फेरि त्यही आरोप लाउने भए, यो खेलो कहिलेसम्म गर्ने? त्यस कारण बेटर उपाय, बेस्ट उपाय के हो भनेदेखि सर्वशक्तिमान जनता हो, राजा भएको बेलामा होस् वा नभएको बेलामा होस्, सर्वशक्तिमान अन्तिम सार्वभौम सत्ता जनतामा हुन्छ।
ओहो,
अहिले जनताले बनाएको जुन यो इन्भाइरोमेन्ट छ, यही इन्भाइरोमेन्टमा भिडेर डिबेट गरेर एउटा खुला छलफल गरेर अब राम्रो के गर्दा हुन्छ त्यो गर्नेतिर लाग्नु मेरो लागि मलाई लाग्छ श्रेयस्कर हुन्छ। होइन भने त यो मुठभेडको अवस्था होइन, त्यो हामीले गरेकै यो इतिहासमा धेरैपल्ट गऱ्यौँ हामीले।
त्यो भनेको निर्वाचन रोज्ने।
राणाहरूले राजासँग गरे हेर्नुहोस् है, नभए यो नेपालका आर्मी नै हुन् कुनै बेला यमुनामा पुगेर खुकुरी पखाल्छौँ हामी भन्थे नेपालका योद्धाहरूले होइन। अहिले पनि पश्चिममा उहाँ सतलजसम्म पुगेर नेपालीका वीर छोराछोरीहरू त्यहाँ घर बनाएर बसेका पनि छन्, दार्जिलिङ पारी पनि बसेका छन् उसमा।
टिस्टासम्म।
त्यस कारण त्यो जब पृथ्वीनारायण शाहको स्वर्गारोहण भयो त्यसपछि उनका भारदारहरूले अलिकति थाम्न खोजेका थिए, बहादुर शाह लगायतले थाम्न खोजेका थिए, तर त्यो कुरामा त्यतिखेरै ठुलो ब्रेक लगाइयो है। त्यो बेलादेखि अनि कोत पर्व मचाइयो, अनि 2007 सालसम्म राणाहरूले गरे, त्यो बिचमा पनि दरबार र शाह राजाहरू र दरबार बिच ठुलो कहिले ऊ उसको हातमाथि कहिले ऊ गर्ने हरेक किसिमका त्यहाँ तिगडमहरू भएर नेपाली जनतालाई एउटा आइसोलेटमा राख्ने केही होइन, रैती भन्दा पनि अँध्यारो काल कोठीमा राख्ने रूपमा व्यवहार गरेको अवस्था त हो नि त। त्यसकारण 7 सालदेखि यता अघि मैले राखेँ अलिकति खुला हामी उसमा अन्तर्राष्ट्रिय संसारले हेर्ने भयो, नेपाल एउटा देश छ भन्ने कुरोकानी 7 सालदेखि भएको हो। त्यो बेलादेखि पनि हामी त्यो इतिहास पढिरहेछौँ अहिले। त्यो अहिले पनि अब राजनीति जनताका प्रतिनिधिहरूको कुरा ठिक कि राजाको कुरा ठिक भन्नेमै हामी धेरै अल्मलिरह्यौँ। केही दशकसम्म चाहिँ होइन, राजाको कुरा पनि ठिक, राजनीतिक दलको पनि ठिक, आफ्नो भूमिका छ, मिलेर जाउँ भनेर अभ्यास पनि गरिहेरेको हेर्नुहोस्। अब गर्दा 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 काहीँ न काहीँ नेपालको राजदरबारले आफूलाई जनताको शक्तिभन्दा अलिकति माथि राख्न खोजेको कारणले जनता नमानेको अवस्था यो त दुनियाँलाई थाहा छ हेर्नुहोस्। त्यसकारण यति कुरो भइसकेपछि अब हामी ल ठिक छ, राजाको पनि आफ्नो भनाइ छ भने उनले खुला रूपमा राख्नु पर्यो। मेरो कुरा यो हो, मेरो मिनिमम कुरा यो हो र तपाईँहरूको कुराकानी यस्तो बुझ्दै आएको छु भनेर एउटा खुला रूपमा राजाले पनि त राख्नु सक्नु पर्यो नि त। त्यो
राखेका छन् त, अभिव्यक्तिहरूमा राखेका छन्।
होइन, यस्तो छ,
अब चाहिँ मलाई साथ दिने बेला आयो, तपाईँहरूलाई मैले नासोका रूपमा दिएको हो, यसको अर्थ हाम्रो कमजोरी मौनतालाई कमजोरी नठानियोस्, यसरी जाँदैन अब देश।
होइन उनको कुरो के छ भने
अब एउटा चाहिँ हामी सहमतिमा जाने, नवीन सहमतिमा जाने भन्छ अझ राप्रपा त।
त्यहाँ पनि राजाको खोट छ त्यो कुरा पनि। कहाँनिर भनेदेखि उनले उनको वक्तव्यहरू हेर्दाखेरि उनले आफूलाई राजा भए पनि नेतै त हो नि त, देशको नेतै त हुन्थ्यो नि त। हामीले त्यसरी नै गरे, राजनेता रूपमै गरेको हामीले होइन, राष्ट्रपिताको रूपमै गरेको होइन, नेतृत्व राजनीतिको मूल ठाउँ त हो नि त देशको राजनीतिको।
अथवा नेतृत्वकर्ताका रूपमा।
त्यो भन्दा राजाले भिन्न रूपमा आफूलाई अस्तिका वक्तव्यहरूमा पनि राखेको देखिन्छ। जनता अर्को पक्ष हो, म अर्को पक्ष हो, म फरक अझै धेरै माथिको पक्ष हो, जनता निकै तलको पक्ष हो भन्ने कुरो त प्रष्ट राजाको वक्तव्यहरू जुन हामीले पढ्यौँ भने त्यो देखिन्छ।
भनेको उनी अहिले पनि नागरिक सोचिरहेको छैन नागरिक।
सोच्दैनन्, त्यो पटकै पाइँदैन उनको। उनी म र जनता मिल्नु पर्यो भन्ने कुरा छ उनको।
भनेको छुट्टा छुट्टै हौँ हामी भन्ने कुरा।
हो, उनले नेपालको इतिहासमा राजतन्त्रको भूमिका के थियो, यदि आगामी दिनमा छ भने के छ भन्ने कुरो नराखेर म र जनता मिल्नु पर्यो भन्नुको अर्थ के हो भने जनताभन्दा म फरक हुँ, मेरो भूमिका त जनताले देख्नु पर्यो भन्ने कुरो चाहिँ अझै पनि लोकतान्त्रिकपूर्ण अलोकतान्त्रिक नै छ उनको। यो कुरो जनताले अब अहिले मूल्याङ्कन गर्छन्, किनकि अहिले खुला रूपमा जनता सोच्ने भएका छन्। जुनसुकै ग्रुप हेर्नुहोस् कतिसम्म अहिले लोकतन्त्र छ भने नेपालमा रातारात तपाईँ म मिलेर एउटा 100जना सोसियल मिडियाका एकदम मास्टर स्ट्रोकहरू च्याम्पियनहरू मिलेर एक हप्तामा नयाँ दल गठन गरिदिन सक्छौँ हामी तुरुन्तसँगले। त्यो लेभलको लोकतन्त्र छ नेपालमा अहिले, जे पनि हुनसक्छ। अब आउने चुनाव आउनेमा अहिले भएको बालेन शाह वा रवि शाह वा पुराना दलहरू बाहेक अर्को नयाँ कुनै शक्ति आउने सम्भावना पनि छ। त्यो स्तरको लोकतन्त्र त जनताले ल्याएको हो नि त।
तर नि सर, यही पनि यस्तो लोकतन्त्रमा पनि एउटा यस्तो अवस्था पनि छ जहाँ चाहिँ कसैलाई साधारण मुद्दा लाग्यो भनेदेखि त्यो त्यहीँ जेल लिएर त्यो त्यसको चाहिँ राजनीतिक भविष्य अन्त्य हुन्छ।
हजुर
त्यहीँ कसैमाथि प्रश्न उठ्यो भनेदेखि कुनै एउटा चाहिँ हेडक्वार्टरले प्रष्टीकरण दियो अथवा चाहिँ क्लिन चिट दिँदैमा उसले छुट पाउँछ होइन।
हजुर, यो गलत हो।
र त्यही एउटा यस्तो अवस्था पनि छ त्यही लोकतन्त्रमा जहाँ चाहिँ अदालतले तिमीहरू हामी विरुद्ध नबोल है भनेर फैसलामै लेख्नुपर्छ होइन।
हजुर
हामीले प्राप्त गरेको चाहिँ के हो त लोकतन्त्रमा त्यसो भए त?
होइन, यो त यस्तो हेर्नुहोस्, सरी, कुनै पनि संस्थाले त्यो संस्था सङ्गठनको रूपमा हुन्छ, जस्तो सर्वोच्च अदालत होस्, चाहे चाहिँ संवैधानिक निकायहरू हुन्, भोलि आएर अख्तियारको विषयमा चाहिँ विभिन्न लान्छना लाउने काम भयो भने चाहिँ होइन हुन्छ नि, कुनै गलत कुरो गर्दैन भन्ने हुँदैन नि होइन। लागु जनतालाई भनेदेखि उसले पनि आफ्नो संस्थाको हितको लागि उसले त्यो कदम चाल्छ भन्छ, मैले राम्ररी काम गरेको छु नगर्नुहोस्। तर न्यायपालिकाको हकमा हामी धेरै गम्भीर हुनुपर्छ, किनभनेदेखि न्यायको सिर्जना हुने ठाउँ भनेको जनताको भावनाबाट आउँछ। हेर्नुहोस्, त्यो प्रतिबिम्बित हुने त्यसको जुन अभ्यास राज्यको क्रियाकलापबाट हुन्छ त्यो न्यायको प्रत्येक क्षणमा, तर त्यसको अन्तिम जुन निरूपणको हुने ठाउँ हो त्यो भनेको सर्वोच्च अदालत हो। त्यो विषयमा जस्तो अस्ति जस्तो रासोपाको सभापति रविजीलाई उसलाई त उन्मुक्ति दियो नि त, एउटा लेभलको अदालतले उन्मुक्ति दियो नि त, तिमी अब जेल बस्नु हुँदैन, बाहिरबाट मुद्दा लड्न पाउँछौ भनेर भनेको त हो नि त।
रवि लामिछाने।
तर फेरि अब अर्को लेभलले गर्यो। त्यसकारण जस्तो हिजो के भयो भनेदेखि राजा ज्ञानेन्द्रले शाही आयोग बनाए एउटा उसमा होइन, त्यो संविधानमा त्यहाँनिर उल्लेख थिएन काहीँ पनि, राजाको अधिकार प्रयोग गरेर शाही आयोग बनाउने भन्ने थिएन, मान्छेहरू थुनिदिए उनले। अब त्यसपछि पछि आयो के अरे लोकमान सिंह कार्की आए, उनले असीमित पावर एक्सर्साइज गर्न खोजे अख्तियारको, मान्छेहरू थुन्ने गर्ने हरेक काम गरे उनले।
ओहो, अख्तियारमा।
त्यसकारण सर्वोच्च अदालतले समेत त्यो भन्नु भनेको चाहिँ त्यसलाई हामीले यहाँसम्म भन्नु पर्यो भनेर नकारात्मक रूपमा हुनुपर्ने म कारण देख्दिनँ। किनभने त्यहाँ कस्तो देख्छु भने नेपालका न्यायाधीशहरूको म इतिहास हेर्दाखेरि अमेरिकाकै ल्याउँ न, जस्तो नेपालको त अमेरिकाभन्दा त धेरै फरक स्वतन्त्र तरिकाले नै न्यायाधीशहरू नियुक्ति हुन्छन् अमेरिकाभन्दा।
अह अह
अमेरिकामा त एउटा दलबाट निर्वाचित भएको हुन्छ राष्ट्रपति, हेर्नुहोस् होइन विष्टजी, राष्ट्रपतिले न्यायाधीश गर्छ, एउटा सिम्पल एउटा संसदीय सुनवाई हुन्छ सिम्पल, अनि उसलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गरिन्छ।
अह हो।
र अमेरिकामा के छ भनेदेखि ऊ बाँचुन्जेल सर्वोच्च अदालतको न्यायाधीश हुन पाउँछ, नेपालमा हुन पाउँदैन। नेपालमा धेरै स्टेपहरू पार गर्नुपर्छ न्यायाधीश हुनको लागि। त्यसकारण म के देख्छु भने टेन्डेन्सी साउथ एसियामा न्यायालयको हेर्ने हो भने एउटा इन्डिया र नेपालको जुन न्यायालय छ, अब चाइनाको अलिकति फरक छ पोलिटिकल सेटअप होइन, त्यो छ। त्यसकारण न्यायालय समेत त्यहाँसम्म भन्नु स्थिति भनेको चाहिँ हाम्रो राजनीतिक प्रणाली र चाहिँ एउटा जुन अवस्थालाई निकै निकै हामी चाहिँ गम्भीर अवस्थामा पनि छौँ भन्ने रूपमा हामी बुझ्न सक्छौँ।
नागरिकको चेतना। हामी कार्यक्रम अन्त्यतिर छौँ सर।
हजुर
अब स्थिति कस्तो बन्यो भनेर अहिले व्याख्या भइरहेछ भने जस्तो यो देशमा राजा फर्किने स्थिति छैन, राजावादीहरूले धमिलो पानी मात्रै बनाए अथवा यो झन् एउटा अस्थिरताको कारण भयो भनेर एउटाले व्याख्या गर्छ, अर्कोले के व्याख्या गर्छ अथवा त्यो बाध्यता अथवा रियालिटी भनौँ, पुराना दल नेता अथवा यी जो म्युजिकल चेयरमा छन् उनीहरूलाई विश्वास गर्दैन र नयाँ भनेर उदाएका आएकाहरूमा पनि एकता छैन, कोही स्वतन्त्र छन् र कोही पार्टी बनाएर आएका छन् भने उनीहरू प्रहारमा परेर लगभग निस्तेज भएको अवस्था छ।
हजुर,
भनेको हामी अब अझै भुमरीमै परिरहने हो, निकास नहुने हो यो देशमा।
होइन यसरी गरौँ न, बुझाउँ न यसलाई। नयाँ दलहरूको बारे अलिकति कुरो उठाउनु भयो, टाइम त धेरै छैन होला होइन, तर अब नयाँ दलहरू कस्तो देखिन्छ भनेदेखि ग्रासरुट लेभलदेखि नै सङ्गठन बनाएर जनतामा राजनीतिक चेतना दिएर माथि आएको देखिँदैन।
छोटोमा हो।
इन्स्ट्यान्टली एउटा पुराना नेताहरूले केही गरेनन्, अब नयाँ ल्याउनुपर्छ भन्ने रूपमा जनताले एउटा सेक्सन अफ जनता भनौँ, सबै त छैन नि त, एउटा सेक्सन अफ जनताले रासोपा, बालेनजी लगायत कतिपय दलहरूलाई चुनेका छन्। ती दलहरूको सबभन्दा ठुलो जिम्मेदारी के हुनुपर्थ्यो भन्ने मेरो विचारमा एउटा पोलिटिकल साइन्सको विद्यार्थी भएको नाताले उनीहरूले पोलिटिकल एजेन्डा भएन उनीहरूसँग।
प्लिज।
सामान्य जनको सोचाइ कस्तो हुन्छ भने राजनीतिक दल भन्ने बित्तिकै जस्तो राजनीतिक भयो नि त, राजनीतिक त्यो संस्था हो भन्ने हुन्छ र त्यहाँ एउटा राजनीतिक विचारधारा छ भन्ने कुरो जनताको सोचाइ हुन्छ सिम्पल अर्थमा उसमा। त्यसकारण अब त्यहाँबाट जनताको साइकोलोजी नै त्यस्तै हुन्छ। कुनै अर्को जस्तो कुनै एउटा कोअपरेटिभ संस्था, कुनै एउटा मिडिया संस्था जस्तो जनताको सोचाइ हुँदैन।
हुँदैन, हो, हुनु पनि हुँदैन।
त्यो अब रासोपा जस्ता दलहरू, रासोपा वा रासोपा जस्ता दलहरूले उनीहरूको पोलिटिकल एजेन्डा के हो त भोलि गएर के जनतालाई के भन्छन् उनीहरू? एउटा विकास गर्ने कुरो, अब चुनाव जित्यो भने हामी चाहिँ अब यति ठाउँमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँछौँ, पूर्व पश्चिम रेलमार्ग बनाउँछौँ, हामी भ्रष्टाचारलाई निर्मूल पार्छौँ, त्यो ठिक छ, that's good, त्यो those are the very very prominent and fundamental agenda in current time, त्यो ठिक छ। तर देशलाई हामी भिजन खोइ त, भिजन गर्नको लागि त पोलिटिकल विचारधारा चाहियो, राजनीतिक दर्शन चाहियो। हाम्रो समाजलाई नयाँ दलहरूले, नेताहरूले कसरी बुझेको छ भन्ने आश्वस्त हुनु पर्यो जनता। त्यो नपारिसकेको अवस्थामा अब उहाँहरूको ब्याकग्राउन्ड जुन नेता उहाँहरूको जुन ब्याकग्राउन्ड छ, प्रोफेसनल्ली एउटा लेभलमा सक्सेस हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँनिर त्यो देखिन्छ। उहाँहरूले यो लेभलको चुनाव जित्ने बित्तिकै एउटा राजनीतिक विचारधारा डिक्लेयर गरेर, क्लियर गरेर जनतामा आफ्ना विकासका एजेन्डाहरूलाई थप दिगो यसरी गर्छौँ हामी भनेर जानु पर्थ्यो। जुन एउटा प्रोफेसनल ब्याकग्राउन्डबाट लिटरल्ली चुनाव जित्नुभयो, आउनुभयो, जनताले पत्यायो उनीहरूलाई, त्यतिमै मात्रै रहिसकेपछि अनि प्रहार हुने त निश्चित भइहाल्यो नि त। यसमा चाहिँ यो कुनै पुरानो दलले आक्रमण गर्यो, यो हेर्नुहोस्, यो खुला राजनीतिमा शक्तिको सङ्घर्ष हुन्छ, चुनावको बेला वा अरू बेला मिडियामा बोलीद्वारा वा हरेकद्वारा वा चाहिँ हरेक उसमा चाहिँ त्यो अभ्यास भइरहन्छ।
हो हो हो, एक्ज्याक्टली, हो।
भइसकेपछि होला अब गाउँमा
उनीहरू आफै सकिए, त्यसको मतलब कसैले प्रहार गरेको भन्ने होइन, अथवा त्यो सस्टेन हुने जुन हुन्छ नि अस्तित्वको लागि सङ्घर्ष, त्यसमा उनीहरू फेल भए।
उनीहरूले हजुर उनीहरूले एउटा कुरो न्यूनतम त भन्नै पर्थ्यो मेरो विचारमा। अब तपाईँहरूले यहाँसम्म यतिको गर्नुभयो हेर्नुहोस्, यो राजनीतिक विचारधारा तपाईँहरूसँग हाम्रो मिल्छ, यो कुरामा हामी सहकार्य गरौँ यी कुरामा, तर विकासका कतिपय कुरामा हाम्रो फरक धारणा छ हेर्नुहोस् भनेर एउटा काहीँ न काहीँ राष्ट्रिय एकताको र चाहिँ यो अहिले उपलब्ध जुन शान्तिको अवस्था त छ नि त मुलुकमा, यो शान्तिको धरातलमा हामी टेकेरै जाउँ भनेर एउटा नेसनल युनिटीको कुराकानी गरिदिएको भए अरूले प्रश्न गर्न सक्दैनथे, अरू पुराना दलहरूले भनौँ न, अब परम्परागत दलहरूले गर्न सक्दैनथे, पुराना मात्रै फेरि।
दल
तर दल कस्तो जीवित संस्था हो भने यसमा नयाँ नयाँ मान्छे आउँछन्। तपाईँले तिनवटा म्युजिकल चेयर भन्नुभयो, अब यो चाहिँ यसको चाहिँ विरोधी म पनि हो हेर्नुहोस् होइन।
आउँछन् हो,
मेन ठाउँको जुन पद हुन्छ त्यसमा लिमिट गर्नुपर्ने हुन्छ त्यो कुरा। प्रधानमन्त्री कतिपटक हुने, राष्ट्रपति यति पटक हुने हुने भनेपछि प्रधानमन्त्री पनि हुँदा के भयो त, एक्जिक्युटिभ जुन त्यो गर्दा हुन्छ।
हो,
सांसद जति पटक भए पनि हुन्छ। अमेरिकामा अब 6 पटक जितेका छन् बर्नी स्यान्डर्सले, उनले भनेर अहिले अमेरिकाका सहरहरू तातिराखेका छन् उनको एकल आह्वानमा। उनी 6 पल्ट जितेका 83 वर्षका सांसद हुन्, उनीसँग अहिले कुनै राजनीतिक दल पनि छैन।
हो, छैन,
भनेदेखि हामीले उमेरलाई टार्गेट गर्नुपर्ने त म देख्दिनँ होइन। कुरा चाहिँ कन्टेन्टको हो, एजको होइन क्या, उसमा एजेन्डाको एजको होइन क्या कुरोकानी।
एजेन्डाको हो।
त्यसले गर्दाखेरि नयाँ जो आफूलाई दल भन्छन् उसमा यिनीहरूले के यो गणतन्त्र यो नयाँ व्यवस्थाले हामीलाई अवसर दियो, सायद यो संविधान सभा मार्फत यो खालको समावेशी चरित्रको राज्य यदि निर्माण नगरिएको भएदेखि रासोपामा लागेका जति पनि व्यक्तित्व नेताज्यूहरू हुनुहुन्छ उहाँहरूको परिकल्पनामा पर्दैन थियो होला नयाँ दल गठन गरेर जाने भनेर। किनभने योभन्दा अगाडिको हामी इतिहास हेरौँ न, नेपाली कङ्ग्रेसकै कुनै एकजना नेताले सभापति विरुद्ध कुनै कदम चाल्यो भने उसको राजनीतिक करियर सिद्धियो। एमाले भित्रै पनि त्यो अवस्था थियो, छन् अहिले पनि छ नि।
अहिले पनि छ।
भीम रावलजीहरू कति राम्रो कुरो गर्नुहुन्छ उहाँले, हेर्नुहोस् उहाँको कुरोकानी होइन।
हो,
त्यस कारण अरू दलमा पनि त्यो पुराना दलहरू भनेर राजेन्द्र लिङ्गदेनको पनि पुराना कार्यकर्ताहरू त्यही भन्नुहुन्छ, उहाँ चाहिँ अलिकति न्याय गर्नुहुन्न भनेर भन्नुहुन्छ। अब सबैमा त्यो अवस्था अध्यावधिक छ भनेदेखि नयाँ दल गठन गर्ने त कुरै आउँदैन थियो। त्यसकारण यो कुरो विचार गरेर अब यसलाई अवसरको रूपमा हामीले लिएर जाउँ भन्ने कुरोको रूपमा आवाजहरू मुखरित गरिदिन थालेको भए ए भन्ने कुरोकानी हुन्थ्यो। त्यसकारण उहाँहरूलाई हिजो आज गाह्रो पर्ने कारण चाहिँ त्यो हो मेरो विचारमा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you very much. समय मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।